2072 साल वैशाख 12 गते बिहानको 11:56 मिनेटमा 7.6 को विनाशकारी भूकम्प, मृतकको सङ्ख्या 8844, घाइते 22,307, पूर्ण क्षति भएका घरहरू 5,98,401, आंशिक क्षति भएका घरहरू 2,83,583। वैशाख 12 को त्यो दिन नेपालीका लागि कालो दिन बन्न पुग्यो। नेपालका धार्मिक केन्द्रहरू भग्नावशेषमा परिणत भए। पर्यटकीय क्षेत्रको स्वरूपमा नै परिवर्तन आयो। काठमाडौँको शानको रूपमा रहेको धरोहर भीमसेन स्तम्भको रूपमा चिनिने धरहरा समेत ढल्यो। लाखौँ गाउँवासी भए बेघर। गोर्खा सिन्धुपाल्चोक सबैभन्दा बढी तहस नहस पार्यो। पर्यटकका लागि सुन्दरनगर बारपाक जसले सबैभन्दा बढी भूकम्पको मारलाई भोग्नु पर्यो। गोर्खा फेरि 240 वर्षपछि विश्वभर चर्चामा आयो। चर्चाको कारण भने फरक थियो। टुक्रा टुक्रामा विभाजित राज्यलाई एकीकृत गर्ने गोर्खाको पहिचान फेरियो। गोर्खालाई केन्द्र बनाएर आएको भूकम्पले करिब 2 दर्जन जिल्लालाई नराम्रो पीडा दियो। रेमिटेन्सको भरमा अर्थतन्त्र धानिएको नेपाल 200 वर्षदेखि गोर्खालीहरूले काँधमा बोकिरहेका छन्। नेपाल तिनै लाहुरेलाई चिनिन्छ विश्वभरि इमान्दार, बहादुर, विश्वासिला, सोझा गोर्खाली भनेर। सायद यो पनि एउटा कारण हुन सक्छ विश्वले हामीलाई हेर्ने सद्भावको नजर। तिनै 200 वर्षदेखि नेपालको अर्थतन्त्रलाई काँधमा बोकिरहेका मध्येका पूर्व गोर्खा युवा व्यवसायी हुन् सौरपानी गाविस गोर्खामा जन्मिएका विष्णु तामाङ। देशलाई माया गर्ने विष्णुलाई आफ्नै जिल्लालाई केन्द्रबिन्दु बनाएर आएको महाभूकम्पले जिल्ला त हल्लियो हल्लियो, सात समुद्र पारिरहेका उनलाई पनि नराम्ररी हल्लायो।
यो भूकम्प चाहिँ अप्रिलको 25 तारिक 2015 सालमा चाहिँ main epicentre Gorkha district बनेर गयो। त्यसले गर्दाखेरि म त्यही गाउँमा जन्मेको, त्यही ठाउँमा हुर्किएको, त्यही ठाउँमा खेलेको, त्यही ठाउँमा सबै कुरा मैले चाहिँ जीवन भोगेँ अनि मेरो जिन्दगी त्यहीँबाट सुरु भयो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा भावना खोल्यो।
यता घर ढले उता उनले मन थाम्न सकेन। के गर्न सकिन्छ यस्तो अवस्थामा? उनी गम्भीर भए। लगत्तै विष्णु तामाङको व्यक्तिगत सहयोगमा 4 लाख रुपियाँ बराबरको खाद्यान्न वितरण गरे। उनले दोस्रो चरण सहयोगका लागि गुहारे सब परिवारलाई। व्यावसायिक साझेदार हरिकुमार श्रेष्ठ, नवीन शिवा लगायतका आफ्ना व्यावसायिक मित्र अनि चिने जानेका जतिलाई अवगत गराए सबैलाई नेपालको अवस्था। देश दुख्दा नेपालको छोरो कसरी मन थाम्न सक्छ र? बेलायतको सुख सुविधा थाती राखेर लागे आफ्नो जन्मथलो गोर्खाको लागि सहयोग जुटाउन। बेलायतमा आफ्नो अलग पहिचान बनाइसकेका विष्णुले नै देशमा परेको विपदमा सहयोग मागेपछि सहयोगी हातहरूले खुला मनले सकेको सहयोग गरे उनलाई। उनलाई यस कार्यमा निकै सघाए बेलायती नागरिक युवा व्यवसायी जेम्स डार्सीले। बेलायतमा आर्थिक सहयोग सङ्कलनमा मात्र रोकिएनन्। बेलायती मित्र जेम्स र नर्वेका नागरिक स्पेन र जोनलाई पनि भविष्यमा के गर्न सकिन्छ भनी साथै लिएर नेपाल आए विष्णु। उनी भूकम्प प्रभावित जिल्ला गोर्खा नै पुगे। त्रिभुवन विमानस्थलबाट हेलिकप्टरमा भूकम्पको केन्द्रबिन्दु बारपाक, लारपाक र सौरपानी हुँदै उनीहरू पुगे खिम्पू। खिम्पूका 74वटा घरमध्ये 74वटै घर भत्किएका छन्। साना साना नानीहरूका लागि अध्ययन गर्ने विद्यालय पनि ढुङ्गा र माटोको थुप्रोमा परिणत भएका छन्। हाम्रो भाग्य भनौँ या भूकम्पले हामीमाथि गरेको दया, यही भूकम्प मध्य दिउँसोको सट्टा मध्यरातमा आइदिएको भए हाम्रो अवस्था के हुन्थ्यो? विष्णु र उनका साथीहरूले सङ्कलन गरेको 52 लाख मध्येबाट 74वटा घरलाई 20-20वटा जस्तापाता उपलब्ध गराएका थिए भने यही गाउँको स्कुलको लागि 2 लाख रुपियाँ पनि नगद सहयोग गरे।
धन्न यी गाउँलेहरूले विष्णु जस्ता मनकारीको साथ पाए। तब बर्खाको झरी सुरु भइसक्दासम्म आफैले जोहो गरेको त्रिपालबाट जस्ता पाताको अस्थायी घरमा टाउको लुकाउन सम्भव भयो। के हरेक गाउँलाई यस्तो विष्णु तामाङ चाहिने हो? सबै गाउँमा सघाउन विष्णु तामाङ नै आउनुपर्ने हो? एउटा गम्भीर प्रश्न छ हामीमाथि। विष्णु तामाङ त जन्मिएको ठाउँ, उनको लागि त्यहाँको भूमि नौलो थिएन। तर कति नेपालीहरू नेपाल आउन डराइरहेका छन्, किनिसकेको टिकट समेत रद्द गराइसकेका छन्। यस्तो अवस्थामा विष्णुले कसरी गोर्खा जान राजी बनाए त ती विदेशी मित्रहरूलाई? हामीले त्यो जिज्ञासा राखेका थियौँ जेम्सलाई। जेम्स विष्णुले थालेको आर्थिक सहयोग सङ्कलनमा सघाउने मुख्य दाता हुन्।
I thought, how fantastic that a local Nepali has decided to actually do something about it. And I mean, Bishnu runs a company, and that company takes up quite a lot of his time. But his view was, this is important. I didn't know Bishnu that well at the time. We'd done some work together. He was great to work with. His people were fantastic. And I thought, I really need to help this guy. And if I can help, I will help. And that was combined with my sense of a feeling that it was right to help. I was in the military in a regiment which was affiliated with the Green Jackets, sorry, with the Gurkhas. I was in the Green Jackets. And I thought, well, it would be nice if I can help him.
यस राहत सङ्कलनमा विष्णुका सबैभन्दा नजिकका सहयोगी बेलायतका उद्यमी जेम्स डार्सी यसअघि सन् 1984मा पनि नेपाल आएका थिए। उनलाई मनपर्ने विश्वका राष्ट्रहरूमा नेपाल अग्रपंक्तिमा पर्दछ। नेपाल आफ्नो रोजाइको स्थान भएको दोहोर्याउँदै जेम्सले बेलायती सेनामा भर्ती भएका नेपालीको योगदानले बेलायतले सफलता हासिल गरेकाले नेपालीसँगको आफ्नो सम्बन्ध राम्रो भएको धारणा राखेका थिए। राहत अभियानका प्रमुख सहयोगी रहेका जेम्सले नेपालमा पुगेको क्षतिले बेलायती नागरिकलाई समेत रुवाएको अनुभव सुनाए।
I've got from that that actually the disaster is much worse in the hills than it is in Kathmandu. Kathmandu, which is where all the publicity is, sure, Bhaktapur, the old part of the district of the center of town, has been badly hit. And I think it's firstly a great shame that a lot of your cultural heritage has been destroyed. But I think it's an even greater shame that not an awful lot seems so far to have been done to actually start the rebuild here in Kathmandu. In the villages, it's a different matter. These are people who are much less able to cope for themselves. And it was pretty devastating, I have to say. But the people themselves, well, I think one of the great things about Nepali people is that they have a great sense of survival, particularly those in the hills who never had much to begin with anyway, but they always had a smile on their face. Nothing was ever really too much. The welcoming that we had from individuals was superb. Not even individuals, but from entire villages was fabulous. And I was very touched by their warmth. I think that these people deserve better.
फेरि त्यसै गरी हामीले सोधेका थियौँ विष्णुका अर्का मित्र जोनलाई। उनी यस राहत सङ्कलन अभियानमा सहभागी नभए पनि भत्किएका गाउँहरूमा कसरी भूकम्प प्रतिरोधक घर बनाउने र विकास गर्ने भन्ने बारेमा अध्ययन गर्न विष्णुको अनुरोधमा नेपाल आए। उनलाई नर्वेमा कुशल योजनाकार मानिन्छ।
Well, I do have a great faith in the ex-Gurkhas because they're from here. They know the language, they know the culture, and they're also professionally trained military personnel. So when he came up with an assessment of what was going on, what had happened, and his plans, there was no doubt in my mind of going here with him and his colleagues to get a chance to have a first view from the villages and actually see how the impact of the earthquake was to the single individual in the villages and how the infrastructure in the villages were affected by the earthquake. So that was a unique opportunity to get first-hand insight.
त्यसै गरी अर्का विष्णुकै मित्र स्पेन, उनी पनि यो राहत सङ्कलनमा सहभागी थिएनन्, तर जोनले जस्तै गाउँका लागि के गर्न सकिन्छ भनी अध्ययनका लागि आएका हुन्। उनी विश्वमा आइटीका लागि एक्सपर्ट नै मानिन्छन्।
I think I'm visiting here with a much longer perspective. I'm looking for, and we, my colleague and mine, we're looking for sustainable projects that can make a major difference.
We are collecting a lot of information on what is the actual situation, because there are many, many sources of information. They of course vary, but I think we are trying to triangulate a little bit so that we are seeing, okay, there is something in between here that is really the truth or is the real fact here. And on the basis of that information gathering that we are currently doing here now, we will build a case, a kind of plan. And it's, of course, you can, the number of challenges are enormous. So it is really about selecting and prioritizing. And we need to start somewhere, see how we can make a impact with the resources that we have available, being it corporations or being it organizations or being it public services.
टेन्टमा एक रात बिताएपछि विष्णु तामाङको टोली करिब 6 घण्टा लेकको बाटो हुँदै जुक्काहरूसँग जुझ्दै नम्की पुग्ने क्रममा सिरनडाँडा पुगे। सिरनडाँडामा सामाजिक भवनका लागि उनले 2 लाख रुपियाँ नगद सहयोग पनि गरे।
सिरन डाँडालाई चाहिँ म बिर्सिन सक्दिनँ भन्ने एउटा विचार भयो। म एकचोटि यहाँ म बिहा हुने सालमा फर्स्ट डे आएर, पहिलो दिन आएर चाहिँ यहाँको गुम्बामा चाहिँ मैले दर्शन गरेर गएको थिएँ। त्यो कुरा चाहिँ मलाई याद आयो। त्यसले गर्दा अनि भक्तहरूसँग मैले अलिकति कुरा गरेँ। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ के गर्न सक्छ भने गर्नुहोस् दाइ भन्नुभएको थियो मलाई। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ के चाहिँ के अरे म अलिकति के अरे अफर गर्छु भने हाम्रो तर्फबाट तपाईँहरूलाई कम्युनिटी हल बनाउनुलाई 2 लाख रुपियाँ मैले लिएको छु। हजुरहरूले यति सानो राहत भए पनि स्वीकार दिनुहुन्छ होला भन्ने चाहिँ आशा गरेको छु मैले।
त्यसपछि टोली पुग्यो नम्की गाउँ। यो उनको ससुराली गाउँ पनि हो। यो गाउँमा पुग्न साथ उनी भावुक भए। नहुन् पनि कसरी, जुन गाउँमा जाँदा गाउँलेहरूको माया र सद्भाव पाउने गर्थे, तिनै गाउँलेको दुःखमा साथ दिन विष्णु नम्की पुगेका थिए। गाउँले पनि कति महान, यति धेरै दुःख परेको छ, तर विष्णुको टोलीलाई स्वागत गर्न फुल माला लिएर आएका थिए। तर गाउँका युवाहरू वैदेशिक रोजगारीका लागि विदेशमा रहेकाले स्वागतमा आउनेहरूमा चेलीबेटीको उल्लेखनीय उपस्थिति थियो। उनले नम्की र टोट्केमा प्रत्येक घरलाई 20-20 वटा जस्ता पाता मात्र दिएनन्। सामुदायिक भवन बनाउन 2 लाख रुपियाँ सहयोग गरे। मनकारी विष्णुले प्रत्येक घरलाई एक एकवटा उन्नत जातका बाख्रा पनि प्रदान गरे। भोलिपल्ट बाल्यकालमै आमा गुमाएकी र भूकम्पले बाबा गुमाएपछि बेसहारा भएकी धनकुमारी नेपालीलाई उनको स्टाफ नर्स हुने सपना पूरा गर्न उनको पढाइको सम्पूर्ण खर्च विष्णु र उनका नर्वेजियन साथीहरूले सहयोग गरे। के छ तिम्रो एकदम भित्र मनबाट चाहिँ तिमीलाई के बन्ने इच्छा छ?
Staff nurse.
Staff nurse, good हो। भोलिपल्ट बिहानै गाउँलेहरूले भावपूर्ण विदाई गरे अनि विष्णुको टोली लाग्यो लुकना। लुकनाका प्रत्येक घरलाई 20-20 वटा जस्ता पाता वितरण भएको थियो। सोको निरीक्षण गर्यो टोलीले। गाउँलेहरूले विपदमा परेका आफूलाई सघाउने विष्णुको टोली आएपछि भव्य स्वागत गरे। घर भत्किएको छ, मन आत्तिएको छ, भविष्य अन्यल छ, तैपनि पाहुनाको स्वागत गर्न उनीहरूले रत्तीभर कन्जुसाई गरेनन्। पीडा भोगिरहेका गाउँका चेलीहरूले यसरी सुनाए भूकम्पको पीडा।
72 साल वैशाख महिना 12 गते शनिबार बिहान, कोही भए ठुलो कोहीको काखरितो, कतिको भयो एकै ठाउँ चिहान। कोही भए ठुलो कोहीको काखरितो, कतिको भयो एकै ठाउँ चिहान। नसोचेको भूकम्प गइदियो, इतिहासको कालो दिन भइदियो। नसोचेको भूकम्प गइदियो, इतिहासको कालो दिन भइदियो। इतिहासको कालो दिन भइदियो। विभिन्न देशको सहयोग छ, खै कसले पाछ कसैलाई थाहा छैन। मरेका मरे बाँचेका रोछन्, पीडितको राहत पीडितले पाछैन। मरेका मरे बाँचेका रोछन्, पीडितको राहत पीडितले पाछैन। हालिहाल्यौ दैवले छेल, पीडितमाथि राजनीति नखेल। हालिहाल्यौ दैवले खेल, पीडितमाथि राजनीति नखेल। पीडितमाथि राजनीति नखेल। घाँस पनि लयौ बाँस पनि लयौ, नेपालीको त सर्वस्व लयौ नि। कति छन् घाइते बेपत्ता छन् कोही, हजारौँ हजार ज्यान पनि गयो नि।
यहाँको एक रातको बसाई अनि पटक पटक भूकम्पको धक्का अनि भारी वर्षाको रात। टोलीले यो रात यहीँ बितायो अनि लाग्यो नयाँ गाउँका लागि। नयाँ गाउँ वरिपरि डाँडाले घेरिएको एउटा सुन्दर बस्ती। यहाँ पनि हरेक घरहरू भूकम्पले भत्किएका छन्। विष्णुले पुरै गाउँ घुमे, जहाँ जहाँ आफूले दिएको जस्ता पाटा पीडितले पाए कि पाएनन् भनेर। गाउँलेहरूले विष्णुप्रति आभार व्यक्त गरे। करिब 3 घण्टाको बसाइपछि उनी लागे साथीहरूको साथमा खप्टेतिर। विष्णुको टिम झाँक्रे भण्डारे हुँदै खप्टे पुग्यो। यस गाउँमा पनि गाउँलेहरूको स्वागत उस्तै थियो। विष्णुका सहयोगी रिटायर्ड क्याप्टेन पदम वाइवाको गाउँ हो यो। विष्णुले गाउँका हरेक घरहरूको निरीक्षण गरे, जहाँ उनले हरेक घरलाई अन्य गाउँहरूलाई जस्तै जस्ता पाता दिएका थिए। उनको टोली 4 दिनको हिँडाइले थकित थियो। यही गाउँमा रात बिताउने निष्कर्षमा पुगे टोली। रातभर यहाँ पनि भारी वर्षा र भूकम्पको धक्का बेहोर्यो टोलीले। विष्णुले प्रत्येक गाउँका आमा समूहहरूलाई 20-20 हजार रुपियाँ सहयोग गरे। सो रकम खानेपानी र बिजुलीको मर्मत समारका लागि खर्च गरिने बताइयो। रातभरको त्रासले राम्रोसँग निदाउनसम्म नपाएको टोली सबेरै गोर्खाको लागि हिँड्यो। बाटोमा परेका दुईवटा विद्यालयको निरीक्षण गर्दै, जहाँ उनीहरूले सहयोग गर्ने सोच बनाएका छन्। व्यवसायीहरूको सहयोगमा 52 लाख रुपियाँ सङ्कलन गरी गोर्खाको खिम्पू, सिरानडाँडा, नम्की, ओखलढुङ्गा, कोलकाटे, लुकुना, नयाँ गाउँ, झक्रे, भण्डारे, टोटके लगायतका गाउँमा जस्ता पाता वितरण गरिएको थियो। राहत वितरण कार्यक्रम अन्तर्गत नम्की, कोलकाटे र ओखलढुङ्गा गाउँमा 55 घर परिवारलाई उन्नत जातको बाख्रा समेत वितरण गरिएको थियो। गोर्खा जिल्लाका 11 गाउँका भूकम्प पीडितलाई जस्ता पाता वितरण गर्नु आफैमा कठिन कार्य हो। भौगोलिक विकटता, मौसमी प्रतिकूलता, ग्रामीण कच्ची सडक, सामान ढुवानी गर्ने सवारी साधनको अभाव र जनशक्तिको अभावका बीच गोर्खा भूपू क्याप्टेन पदमबहादुर वाइबाको संयोजनकारी भूमिका सार्थक बन्न पुग्यो।
वितरण गर्नु धेरै चुनौतीहरू थियो, विशेष गरेर यो मौसमको कारणले धेरै बाधाहरू दियो हामीलाई। तपाईँको मैले यहाँदेखि जाँदाखेरि 6वटा ट्र्याक्टरमा अनुमान गरेर गएको थियौँ। अनि हिउँदो समयमा, सुक्खा समयमा छवटा ट्र्याक्टर भए सायद हामीलाई सफिसियन्ट हुन्थ्यो होला। तर जब म त्यहाँ पुगेँ, जस्तापात लिएँ अनि मैले छवटा ट्र्याक्टरमा लगाउने प्रयास गरेँ, लगाएँ पनि। तर बाटोमा पुगेपछि सबै गाडीहरू तपाईँको ऊ भयो, के अरे फस्यो।
फस्यो,
हेर्नुहोस्, बाटोको स्थिति कमजोर भएको कारणले। त्योभन्दा पनि मुख्य कुरा के थियो भने छवटा गाडी त मैले भनेँ तपाईँलाई, त्यो चाहिँ मेरो प्लान थियो, पुरा हाम्रो प्लानिङको साथमा थियौँ हामी। ट्र्याक्टर पाउन मुस्किल थियो। मैले यहाँबाट तपाईँको कन्फर्म गरेको ट्र्याक्टर, छवटा ट्र्याक्टर कन्फर्म गरेकोमा मैले बडा मुस्किलले दुईवटा ट्र्याक्टर मात्रै पाएँ।
सबै बिजी थियो त्यतिखेर।
एकदमै बिजी थियो। तपाईँको खैरेनी बजारमा जुन चाहिँ ट्र्याक्टर संस्था छ, उनीहरूको ट्र्याक्टर सङ्घ, उनीहरूले त्यो प्रोभाइड गर्नु सक्ने स्थिति नै थिएन।
तपाईँले गाउँ पुर्याउनु भयो।
हजुर, त्यहाँदेखि मैले दुईवटा ट्र्याक्टरमा हालेर लाँदाखेरि दुइटै ट्र्याक्टर तपाईँको बाटोमा फस्यो। अनि म एउटा गाडीमा एउटा गाउँको लागि हालेर जस्तापाता राखेर म गाउँ पुगेँ। अनि त्यो गाउँ पुगेर ट्र्याक्टर, यहाँको ट्र्याक्टर आउनु सकेन म वहाँ पुग्दा पनि। अनि त्यसपछि फेरि मैले त्यो ट्र्याक्टरलाई रेस्क्यु गर्नु अर्को ट्र्याक्टर खोज्नु पर्यो, जुन चाहिँ मैले ट्र्याक्टर पाउनु सम्भव भएन।
तपाईँलाई यो गरिरहँदाखेरि राजनैतिक पार्टीहरू अथवा चाहिँ कार्यकर्ताहरू अथवा गाउँका समाजसेवीहरू अथवा कसैले मद्दत गरे गरेन?
हजुर, यस्तो थियो, हाम्रो एउटा नेटवर्क बन्यो। हेर्नुहोस्, जब विष्णु भाइले चाहिँ हामीले जस्तापाता दिनुपर्छ भन्ने कुरा गर्नुभयो, मैले एउटा नेटवर्क बनाएँ। त्यो बनाउँदाखेरि चाहिँ मैले गाउँको अलिकता गाउँलाई प्रतिनिधित्व गर्नु सक्ने व्यक्तिहरूलाई सेलेक्ट गरेको थियो। विशेष गरेर त्यसमा चाहिँ भुपू व्यक्तिहरू अनि गाउँको यङ युथ भनौँ भर्खरको जल्दो बल्दो केटाहरूसँग सम्पर्क राखेर उनीहरूको मद्दत लिएँ मैले।
यस राहत वितरण अभियानका परिकल्पनाकार विष्णुलाई मातृभूमिमा परेको पीडाले भित्रैसम्म छोएकोले चुनौतीपूर्ण घडीलाई अवसरमा परिणत गराउने उद्देश्यले यो अभियान सम्भव भएको हो। यो जोखिमपूर्ण घडीमा सामाजिक सेवामा नलाग्ने हो भने नेपाली हुनुको अर्थ नहरने उनको भनाइ छ। आफ्नो अनुभव सुनाउँदै गर्दा तामाङ यसरी भक्कानिए।
यो देशमा जन्मेको छोरा केही गर्छु भनेर, मानवको जिन्दगी केही गर्नुपर्छ भनेर जन्मेको हुन्छ। मेरो विचारमा जिन्दगी छोटो छ, एकचोटि केही न केही गर्नुपर्छ। अनि म त्यही गर्दैछु आज। सायद भगवान्को कृपा पनि त्यही हुनसक्छ, त्यसैले गर्दैछु। अनि तपाईँले जे गर्दैछ म पनि त्यही गर्दैछु। हामी सबै मिलेर यो काम, यस्तो खालको काम गऱ्यौँ भने सायद यो हाम्रो सुन्दर देश संसारको मानिसले चाहिँ एकचोटि पाइला टेक्ने ठाउँ चाहिँ हामीले बनाउनु पर्छ भन्ने चाहिँ मेरो आशा। तर म एक्लो छु, म कोसिस गर्छु अनि तपाईँहरूको साथ चाहिन्छ मलाई।
राहत तथा पुनर्निर्माण अन्तर्गत आगामी दिनमा बेलायतमा रहेका नेपाली तथा विदेशीको सहयोगमा गोर्खाको नम्की गाउँलाई नमुना गाउँ बनाउने योजना समेत तय भएकोले यस कार्यमा सघाउन उनले सबैलाई आग्रह गरे। विष्णु बेलायत पुगेर नम्की गाउँलाई नमुना गाउँ बनाउने योजना अनुसार साथीहरूसँग नेपाल आउने उनले बताए।
अब यहाँबाट फर्केपछि यहाँ हाम्रो सम्पूर्ण साथीहरूको सहयोग, भगवान्को कृपाले गर्नु सक्यो भने यो ठाउँमा, यो गाउँमा मैले केही न केही नयाँ प्रोग्रामहरू लान सकौँ, जसमा चाहिँ सस्तो मूल्यमा बलियो घर, भूकम्पले नभत्काउने खालके घरहरू, गाईबस्तु नभएको ठाउँमा गाईबस्तुहरू दिने, र उहाँहरूले चाहिँ एउटा एउटा इक्जाम्पल, एउटा बाख्राले पाठी जन्मायो भने दुईवटा माउ हुने भए, पाठा जन्मायो भने पैसा आउने एउटा बाटो हुने भए, यस्ता खालको प्रोग्रामहरू चाहिँ अगाडि बढाउनु लागिरहेको छु। मेरो साथीहरूले उहाँको छाक घटाएर, घाँस काटेर, मेरो रिक्वेस्टलाई स्वीकार गरेर जसले मलाई सहयोग गर्नुभयो, मेरो आफन्त आफ्नो मित्रहरू, मेरा जति पनि मैले चिनेका साथीहरू वर्ल्ड वाइड, उहाँहरू चाहिँ यो कार्यक्रमको चाहिँ के अरे धन्यवाद पात्र हुनुहुन्छ। गर्दाखेरि उहाँहरूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै सहयोग दिनुभयो। म एकदमै खुसी छु तपाईँहरूको सहयोगको साथमा। तपाईँहरू खुसी हुनुहोस्, भगवान्ले तपाईँहरूलाई जहिले पनि साथ दियोस् र तपाईँहरू पनि म जति खुसी भएर बस्नुहोस्। मेरो उहाँहरूलाई चाहिँ शुभकामना अनि धन्यवाद यसरी दिन चाहन्छु।